सुन भन न, जुन हेर न, कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको। तपोवन माझ तप्न देऊ मलाई, सहन्छु कष्ट दुई काँडा माझ झेलिन देऊ मलाई। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो। एकै जुनी बाँचु मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो तिमीलाई। देऊ न तिम्रो माया यो छातीभरि प्रिय, तिमी टाढा टाढा हुँदा म एक्लै एक्लै हुँदा, म एक्लै एक्लै हुँदा।
www.majjakotv.com रमाइलो छ।
तपोवन माझ तप्न देऊ मलाई, सहन्छु कष्ट दुई काँडा माझ झेलिन देऊ मलाई।
मजाको टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी अमेरिकाको न्युयोर्कमा छौँ र न्युयोर्कमा आज तपाईँले अघि पनि सुनिसक्नुभयो एकजना चर्चित गायक जसको आवाजमा त्यो मिठास हामी पाउँछौँ, जसका गीत सङ्गीत अनि गजलहरूमा ती मिठास हामीले पाउँछौँ। आज हामीसँग हुनुहुन्छ गायक जगदिश समाल। मजाको टिभीमा तपाईँलाई स्वागत छ।
Thank you very much अर्जुनजी, मलाई पनि खुसी लाग्यो हजुरलाई भेटेर। मैले मजाको टिभीमा हेर्ने गर्थेँ हजुरलाई, आज न्युयोर्कमा भेट भयो, खुसी लागेको छ।
दाइ, जस्तो अब यो एक लेभलको ग्याप जस्तो पनि भइरहेको थियो, तपाईँको त्यही आवाज, त्यो एउटा मिठासपूर्ण आवाज सुन्न पाउँदा एकदमै धेरै खुसी लाग्यो र हाम्रा दर्शकहरूलाई पनि एकदमै धेरै खुसी लागेको हुनुपर्छ। यो ग्याप किन रह्यो अलिकति?
पक्कै पनि म्युजिकमा केही गर्दा गर्दै म अलिक बारको लागि यहाँ छु होइन, त्यस्तै त्यस्तै नै भयो भनौँ न।
टाइम टाइम की बात है।
अब जति मैले त्यहाँ हुँदा गर्थेँ त्यति गर्नु चाहिँ पाएको छैन, तर र पनि स्टिल मैले म्युजिकमा कन्टिन्यू गरि नै रहेको छु, तर अलिकति स्लो छ पहिलाभन्दा, र पनि म्युजिकमै छु, म्युजिकबाट टाढो चाहिँ छुइनँ। हरेक
अक्सर मान्छेहरू भन्छन् म्युजिक मार्केट तातेको बेलामा त्यस्तो सम्भावना बोकेको गायक चाहिँ एकाएक कता हराउनु भयो भनेर तपाईँको निकै खोजी पनि भयो कि, के भन्नुहुन्छ यसलाई?
अब यसलाई डिपली जाने हो भने चाहिँ अलिकति फेरि मजाको टिभीमा नमजा पनि हुन्छ, अलिकति त्यसमा आफ्नै बाध्यताहरू छ होइन, मेरो आफ्नै पर्सनल कुराहरू छ, त्यो कुरा आज म भन्दिनँ। तर मैले जे गरिरहेको छु म सन्तुष्ट छु र अझै पनि मैले धेरै नै गर्नु बाँकी छ। स्टिल त्यो एउटा म्युजिकप्रति केही गर्ने एउटा भोक हुन्छ नि, त्यो अझै पनि टिनेजरको जस्तै छ ममा, अझै पनि केही गर्छु भन्ने नै लाग्छ र म त्यो सन्तुष्ट छैन अहिले मैले जे जति गरेँ, अझै धेरै गर्नु बाँकी छ।
जगदिश समालको जिन्दगीको मजा चाहिँ केलाई मान्नुहुन्छ तपाईँ? म्युजिक त छँदैछ, सँगसँगै अरू कुराहरू।
95% त म्युजिक नै हो, त्यस पछाडि भनेको पक्कै पनि अब साथीभाइसँग भेटघाट गर्नु, अब सबैसँग राम्रो रिलेसन राखेर रमाइलो गर्नु, घुमघाम गर्नु मजा लाग्छ मलाई।
तपाईँको गीत सङ्गीतमा त एक किसिमको मजा पनि छ, तपाईँका कुराकानीहरू सुन्दा पनि निकै मजा लाग्छ। त्यो इलामको कुराकानी हुनसक्छ होइन, त्यो गीत सङ्गीतको कुराकानी हुनसक्छ। एकचोटि सम्झिनुहुन्छ इलामदेखि काठमाडौँसम्मको यात्रा, त्यो सङ्घर्ष अनि त्यसको मजा?
एकदमै मजा लाग्छ मलाई त्यो कुराहरू सम्झिँदाखेरि। दुःख पनि थियो, गाउँमा हुर्केको मान्छे होइन, 18-19 वर्षको उमेरसम्म म प्योर गाउँले, एकदमै गाउँमा जे जे गर्नुपर्छ सबै नै गरेको छु। मैले इलाम कलेज पढेँ, कलेजमा हुँदाखेरि गीत गाउँथेँ अनि सबैले चाहिँ काठमाडौँ जानुपर्छ तिमीले भनेर त्यस पछाडि काठमाडौँ पनि आइयो, धेरै स्ट्रगल गरियो, 16-17 वर्ष काठमाडौँ बसियो। धेरै यादहरू आउँछ त्यो इलामको याद अनि काठमाडौँको याद हरेक पल पलमा मैले बिर्सेको छैन।
स्कुलमा हुँदाखेरि त्यो डेस्क बेन्च बजाएर गीत गाएको कुरा होइन, सरस्वती पूजादेखि लिएर त्यो फङ्सनमा गीत गाएको कुरा, अनि त्यस बिचमा होइन गीत गाएर त्यो पुरस्कार हुन्छ चक्लेटहरू पाएको, त्यस्तो केही रमाइलो अविस्मरणीय क्षण
छ? पहिलोपल्ट म कक्षा 7 मा हुँदाखेरि मैले एउटा गीत गाएको थिएँ। त्यतिखेर चाहिँ कुन गीत गाएँ, कसरी गाएँ केही थाहा थिएन मैले, तर पछि गीत गाइसकेर पछाडि आउँदाखेरि सबैले राम्रो छ भन्नुभएको थियो। अनि त्यस पछाडि कलेजमा हुँदाखेरि पनि म महेन्द्र रत्न क्याम्पस इलाममा पढ्दाखेरि पनि धेरै नै गीत गाउँथेँ, हरेक प्रोग्राममै गीत गाउँथेँ। अनि जस्तो जोग्राफी क्लासमा चाहिँ हामी 12-13 जना मात्रै हुन्थ्यौँ, एकदमै गुन्जिने खालको क्लास थियो। त्यहाँ चाहिँ म हरेक बेला गीत गाइ नै राखेको थिएँ। अर्को क्लासको मान्छेहरू पनि डिस्टर्ब भएर पछि उहाँहरूलाई मजा लागेर हिस्ट्रीको क्लास हुन्थ्यो, त्यो हाम्रो टिचर अनि सबै स्टुडेन्टहरू पनि गीत सुनेर बस्नुहुँदो रहेछ। पछि ताली बजाउँदै हाम्रो कोठामा छिर्नुहुन्थ्यो, त्यो पलहरू याद आउँछ, जस मजा लाग्छ।
र अहिले तपाईँ यहाँ हुनुहुन्छ न्युयोर्कमा, न्युयोर्कमा पनि गीत त गाउनुहुन्छ होइन, नेपाली विभिन्न कार्यक्रममा तपाईँको उपस्थिति पनि रहन्छ। त्यहाँ गीत गाउँदाको मजा र अहिले यहाँ न्युयोर्कमा गीत गाइरहँदाको त्यो मजा कसरी कम्पेयर गर्नुहुन्छ?
पक्कै पनि उस्तो उस्तै नै हो। यहाँ पनि नेपाली श्रोता, नेपाली गीत सङ्गीतलाई माया गर्ने धेरै हुनुहुन्छ अनि सबैले विभिन्न फेस्टिभलहरूमा, कार्यक्रमहरूमा बोलाउनुहुन्छ। धेरैवटा स्टेटमा जाने मौका पाएको छु। जस्तो भुटनिस नेपाली कम्युनिटी जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले पनि सबै ठाउँमा नै बोलाइसक्नु भएको छ। म हरेक स्टेटमा कति ठाउँमा दोहोऱ्याएर पनि गएको छु। अनि न्युयोर्कमा त झन् यहाँको लोकलै भइसक्यो भनौँ न। यहाँ त म हरेक विकेन्डमा प्रोग्राम गर्छु, फ्राइडे, स्याटरडे, सन्डे, अनि हरेक प्रोग्रामहरूमा धेरै जस्तो प्रोग्राममा गइ नै राखेको हुन्छु। मजा लाग्छ त्यस नेपाली गीत सङ्गीत मनपर्ने श्रोताहरू हुनुहुन्छ यहाँ पनि।
कामको मजा त छँदैछ, तर दामको मजा पनि अलिक बेग्लै होला यहाँ, उता रुपियाँ डलर होइन, अलिक त्यो टाइपको नि।
त्यो कुरामा चाहिँ त्यति ख्याल गरेको छैन, त्यो पनि हुनसक्छ, तर पनि यहाँको खर्च र त्यो कमाइ उस्तो उस्तै नै हो। एउटा नेपालमा हुँदाखेरि जुन किसिमको थियो त त्योभन्दा अलिकति फाइनेन्सियली अलिकति बेटर गर्न सकिन्छ भने पनि म यहाँ छु, त्यो पनि हुनसक्छ।
मजाको टिममा जगदिश समाल आज पहिलोचोटि हुनुहुन्छ। जगदिश समाल हामीसँग हुनुहुन्छ। अब उहाँको गीत गजलहरू नसुनिकन त कुरै मात्रै गऱ्यो भने त फेरि दर्शकहरूले व्यापक कमेन्टको हिरो लगाउनुहुन्छ होइन, त्यही भएर अहिलेको क्रममा कुनै एउटा गीत सुनाउनु न हाम्रा दर्शकहरूलाई, कुन सुनाउनुहुन्छ?
अब कुन गीत गाउने एउटा म यहाँ छु, यहाँ धेरैजना श्रोताहरूले चाहिँ म यहाँ विकेन्डमा प्रोग्राम गर्दाखेरि पनि धेरै जसले रिक्वेस्ट गर्ने गीत चाहिँ एउटा डुएट सङ छ, हाम्रो महेश खड्काज्यूको सङ्गीत अनि हाम्रो हेम राईजीको शब्दमा। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै भो। एकै जुनी बाँचु मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो तिमीलाई, मेरो माया अर्पण गरे तिमीलाई, जीवन समर्पण गरे।
दाइ एकदमै मिठा मिठा गीत सङ्गीतहरू गाउनुहुन्छ, मान्छे पनि रमाइलै हुनुहुन्छ तपाईँ भन्ने सुनिन्छ। मेरो त त्यति धेरै दाइसँग सङ्गत पनि भएन। खासमा तपाईँले ननाटिकन मजाको टिममा भन्दाखेरि चाहिँ तपाईँ मान्छे चाहिँ कस्तो?
मान्छे म भित्रमा त रमाइलै छु, मलाई एकदम रमाइलो गर्नु मनपर्छ। मसँग सङ्गत गर्ने मान्छेहरू रमाइलो मान्नुहुन्छ मलाई। तर जसलाई चाहिँ पहिले
सङ्गत नगर्ने मान्छेले फुलेल फुलेल छ भने पनि भन्छन्।
त्यस्तो चाहिँ भनेको देखेको छैन। म चाहिँ अलिकति क्वाइट टाइपको भन्नुहुन्छ धेरैले चाहिँ, तर भिज्दै गयो भने म धेरै नै रमाइलो छु त्यस्तो लाग्छ म आफूलाई चाहिँ।
तपाईँ यहाँ हुनुहुन्छ, घर परिवारमा को को हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, अलिकति त्यो पनि बताइदिनुहुन्छ कि?
फ्यामिलीको कुरा गर्नुहुन्छ भने म एक्लै छु यहाँ होइन, हरेक हिसाबले कोही पनि मेरो यहाँ हुनुहुन्न, सम्पूर्ण नेपालमै हुनुहुन्छ। मेरो एउटा छोरा छ, श्रीमती र छोरा काठमाडौँमा बस्छ। उनीहरू बुवा हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, जो सम्पूर्ण फ्यामिली नेपालमै हुनुहुन्छ, यहाँ कोही पनि हुनुहुन्न।
तपाईँले अब आफ्नो एल्बममा पनि गीत गर्नुहुन्छ अनि सिनेमामा पनि केही गीत सङ्गीत गर्नुभएको थियो तपाईँले होइन, एकदमै रुचाइएका पनि थियो तपाईँले जति गीत गाउनुभयो सिनेमामा, तर थोरै गर्नुभयो किन? त्यो खासमा मनै नलागेर हो कि या के अरू केही त्यस्तो रिजन केही?
मन नलाग्ने त पक्कै पनि कुरा आउँदैन। एउटा गायक भइसकेपछि हरेक खालको काम गर्ने इच्छा हुन्छ। नेपालमा हुँदाखेरि मैले एक दुईवटा फिल्महरूमा गाएँ, जस्तो सानो संसार, कुसुम रुमाल टूहरूमा गाएँ। अरू पनि अब गाउँथेँ होला, त्यही बेलामा यता आएँ होइन। अब जस गाउने इच्छा त पक्कै पनि छ, मेरो इच्छा नभएको त पक्कै पनि होइन, एकदमै छ। अब मैले
कसै कसैले चाहिँ भन्छन् अब सिनेमामा गीत म चाहिँ नगाउने, एक दुईवटा गीत गाइसकेँ, धेरैजना गायकहरूले त्यसो पनि भन्नुभएको छ। त्यस्तो पनि हुँदो रहेछ, किन भन्दा आफूले गाउँदा कुन हिसाबले गायो तर सिनेमामा अर्कै हिसाबले राखिदिन्छ भन्ने पनि सुनिन्छ, तर त्यस्तो त होइन तपाईँको।
मेरो विचारमा चाहिँ त्यस्तो लाग्दैन। म चाहिँ जस्तै भए पनि काम गरौँ होइन, एउटा म्युजिकभित्रै काम गर्नु जस्तो पनि मनपर्छ मलाई चाहिँ।
र तपाईँको चोइसको चाहिँ कस्तो, अब गजलहरू पनि गरिरहनु भएको छ, अलि अरू यो यस्तो खालको गीत पनि गर्न मन लागेको छ मलाई, यस्तो पनि भएदेखि हुन्थ्यो भन्ने त्यस्तो चाहना केही छ त्यस्तो तपाईँको?
यस्तै भन्दाखेरि पनि अब अलिकति भविष्यमा चाहिँ अब गजलहरू पहिला गाएँ होइन, अलिकति फ्युजन टाइपको अलिकति त्यस्तो टाइपको गीतहरू पनि गर्नु मन लाग्छ। जस मलाई चाहिँ अलिक डिफ्रेन्ट रूपमा पनि श्रोताहरूले देखोस् भन्ने चाहन्छु म चाहिँ। अनि भविष्यमा कोसिस गर्छु कस्तो हुन्छ। अब अहिले नै त यस्तो काम सुरु गरेको त छैन, तर मेरो मनमा चाहिँ छ त्यस्तो गर्ने विचारहरू।
सिनेमाको कुराकानी आइसके पछाडि अब सिनेमा पनि तपाईँले गर्नुभएको थियो होइन, सुन भन न, एकचोटि अलिकति थोरै गुनगुनाउन मिल्छ भने सुनिदिउँ क्या र के छ र?
हुन्छ। यो गीत चाहिँ कस्तो भने एउटा केटाको थोरै अनि फेरि केटीको आइहाल्छ, तर सिङ्गल गाउँदाखेरि सायद। हजुर, अन्जु पन्तज्यू र मैले गाएको छौँ। पुरानो पुरानो चाहिँ हाम्रो उदित नारायणज्यू र दिपाज्यूले गाउनुभएको छ। सुन भन न, जुन हेर न, कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको।
सुन घाँटीमा निकै टलक्कै टल्की पनि रहेछ त, एकदमै त्यो फाइनेन्सियली चाहिँ अमेरिका निकै फापे जस्तो पनि छ होइन त।
अब इच्छा हो आफ्नो आफ्नो होइन, अब लाउने त ठुलो कुरा त भएन। साथीभाइको रिक्वेस्टमा लगाएको मैले। साथीभाइले चाहिँ एउटा म धेरै खालको मालाहरू लगाउँथेँ, जस्तो मैले पशुपतिनाथमा
अझ देखिएन क्या दाइ, क्यामेरामा देखाइदिनु।
ओम लेखेको यस्तो यस्तो के अहिले पनि यहाँ हनुमान हुनुहुन्छ होइन, त्यसरी लाउँथेँ नि। मेरो एकजना भाइले भन्नुभयो कि एउटा सुनको बनाउनुहोस् न, जहिले नुहाउँदा पनि नखोल्ने, एभ्री टाइम लाउने खालको बनाउनु भन्ने जस्तो बनायो।
तर त दाइ नेपालमा भन्दा अझ ह्यान्डसम, हँसिलो रसिलो हृष्टपुष्ट पनि हुनुभएछ है, निकै फाप्या छ जस्तो लाग्यो मलाई। कति वर्ष भयो ठ्याक्कै भन्दाखेरि?
6 वर्ष नाग्यो। हँसिलो पुसिलो त भन्नुभयो, तर मलाई चाहिँ लाग्छ म पहिला चाहिँ अझै धेरै रसिलो थिएँ होला। अहिले यहाँ आएर आफ्नो आफ्नो दुःख हुन्छ नि, अलिकति मनहरू पनि त्यति जति खुल्नु पऱ्यो नेपालमा त्यस्तो त मलाई लाग्दैन। म मोटाउनु चाहिँ पक्कै पनि मोटाएँ होला उमेर अनुसार, तर म अहिलेभन्दा धेरै पहिला रमाइलो थिएँ।
केले बाँध्दो रहेछ त एउटा कलाकारलाई अमेरिकामा?
धेरै कुराहरू छ, जस्तो पनि अब मैले भने नै आफ्नो गाउँघर, आफ्नो फ्यामिली, आफ्नो देश, त्यो क्यारियरभन्दा अलिकति टाढो हुन त अहिले संसार नै एउटा छ अब यो इन्टरनेटको माध्यमबाट यहाँबाट पनि जे पनि गर्नु सकिन्छ, तर पनि स्टिल जति मजा त्यो म्युजिक इन्डस्ट्रीमा नेपालमा हुँदाखेरि गरिरहेको थिएँ त्यति मजा त आइरहेको छैन मलाई। कता कता हरेक पलमा खड्किरहन्छ, त्यही कुराले पिरोल्छ भनौँ न अलिअलि।
अहिलेको पछिल्लो समयको बारेमा तपाईँ अपडेट त हुनुहुन्छ होला होइन, जहाँ बसे पनि नेपाली गीत सङ्गीत कस्तो पाइरहनु भएको छ? अहिले आइरहेको नयाँ नयाँ गायक गायिकाहरू, नयाँ नयाँ ट्रेन्डहरू पनि आइरहेको छ नेपाली म्युजिकमा, जुन बेला तपाईँले गरिरहनु भएको थियो त्योभन्दा के फरक पाइरहनु भएको छ अहिले?
अलिक फरक छ, अलिक रेकर्डिङ को क्वालिटी पनि धेरै राम्रो भएर आएको छ। सिङ्गर्सहरू पनि अहिलेको नयाँ जेनेरेसनको सिङ्गरहरू धेरै कुरा थाहा भएर आउनु भएको छ, किनभने उनीहरूलाई पनि सजिलो पनि छ सिक्नको लागि। इन्टरनेटको माध्यमबाट के केबाट संसारको म्युजिक उहाँहरूले हेरिराख्नु भएको हुन्छ, त्यही अनुसारले उहाँहरू हामीभन्दा धेरै एडभान्स हुनुहुन्छ। राम्रो भइरहेको छ, फिल्महरू पनि राम्रो राम्रो आइरहेको छ अहिले आएर। जस नेचुरल लाग्छ मलाई जति पनि फिल्महरू हेर्छु नयाँहरू, नेचुरल टाइपको, जस्ट एक्टिङ जस्तो लाग्दैन अहिले चाहिँ, म रियल एउटा कथाभित्रै बाँधेर बसेको छु जस्तो लाग्छ। राम्रो छ जस।
राम्रो छ, अब गीत सङ्गीत राम्रो छ, दाईको गफ पनि एकदमै राम्रो छ, मजाको छ। गीत सङ्गीतको त कुरै नगरौँ, फेरि अर्को एउटा गीत सुनौँ दाजु। ल
मेरो चाहिँ कस्तो भने दुःखको गीत एकदमै धेरै छ, रुने। पहिला पनि नेपालमा हुँदाखेरि अब कात्रो सात्रोको कुरा, यस्तो लासको कुरा भयो भने खालि मलाई गीतहरू दिनुहुन्थ्यो। अनि मलाई चाहिँ अब सेन्टिमेन्टलभन्दा रमाइलो गीतहरू नै गाउने इच्छा छ अहिले पछिल्लो यो उमा चाहिँ। अनि भर्खरै पनि मैले एउटा गीत निकालेको छु, यसको शब्द सङ्गीत चाहिँ दावा शेर्पाजी हुनुहुन्छ, प्रसन्न पौडेलज्यूले भिडियो बनाउनु भएको छ, भर्खरै रिलिज भएको छ, देउना भन्ने त्यो गुनगुनाउन चाहन्छु। देऊ न तिम्रो माया यो छातीभरि प्रिय, तिमी टाढा टाढा हुँदा म एक्लै एक्लै हुँदा, म एक्लै एक्लै हुँदा।
दाइ साह्रै मिठो आवाज, यस्तो मिठो आवाज चाहिँ के गरेर हुन्छ दाइ, मलाई पनि सिकाइदिनु पऱ्यो ल।
मिठो भनिदिनु भयो, त्यसको लागि धन्यवाद। तर मलाई चाहिँ लाग्छ जति मिठो हुनुपर्ने त्यति भएन होला। तर
आम दर्शकले पनि त्यही भनिरहनु भएको हुन्छ, मलाई मात्रै होइन, आम पब्लिकले पनि तपाईँको आवाजमा मिठास छ, जुन मिठासले चाहिँ मनै छुन्छ भन्ने कुरा पनि छ। यो के रियाज या गड गिफ्टै चाहिन्छ या खाएर हो कि यो हुन्छ नि मिठो मिठो कुरा खाएर मिठो स्वर भयो कि त्यस्तो केही छ कि?
अब रमाइलोको लागि जे कुरा भयो भने एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अलिकति थोरै चाहिँ भगवान्को then चाहिन्छ, त्यस पछाडि रियाज नै हो होइन। खानपानमा त त्यही भएर त्यस्तो खासै बार्नुपर्छ जस्तो लाग्दैन
जस्तो गायक गायिकाले त विभिन्न कुराहरू बारेको हुन्छ नि, यो खानु हुँदैन, यसो गर्नु हुँदैन, स्वर बिगार्छ भन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन?
मलाई चाहिँ, त्यस्तो लाग्दैन। यो चिजले बिगार्ने अब हुन त अब प्रोग्रामभन्दा अगाडि अथवा रेकर्डिङभन्दा अगाडि कति कति कतिपय कुराहरू बार्नुपर्छ, सामान्य कुराहरू। तर खाएरै स्वर बिग्रिने, खाएरै स्वर राम्रो हुने चाहिँ पक्कै पनि हुँदैन। त्यो सबभन्दा कुरा रियाज हो, त्यस पछाडि फिल हो। अब फिल गरेर गाएपछि अलिकति सुकेको स्वर पनि राम्रै हुन्छ।
एक प्याक चाहिँ ट्याक्क दिएर चाहिँ गाउँदा चाहिँ साह्रै फिल आउँछ भनेर पनि कतिजनाले भनेको पनि सुन्छ, त्यस्तो हुन्छ? त्यो फिल आउने नआउने त्यस्तो केही हुन्छ त्यो त्यस्तो कुराहरूले?
त्यो प्याक भन्ने कुरा चाहिँ मलाई यस्तो लाग्छ, त्यो फिल एउटा सिङ्गरलाई आफूलाई त्यस्तो फिल भइरहेको हुन्छ, तर आम दर्शकले सुन्दाखेरि सायद त्यो बेसुरा पनि भइरहेको हुन्छ होइन। त्यो आफूले आफूलाई त्यो कन्फिडेन्स नभएर अलिकति बढाउने मात्रै हो, त्यसले खास केही हेल्प गर्दैन। म चाहिँ रिकमेन्ड गर्दिनँ रक्सी खाएर गीत गाउनु चाहिँ।
रक्सी खाएर चाहिँ होइन, रियाज गरेरै गाउनु पऱ्यो, प्र्याक्टिस गरेरै गाउनु पऱ्यो होइन?
रियाज गरेर गाउनुपर्छ एकदमै।
अहिले आइरहेको सिङ्गरहरूमा कतिको पाउनुहुन्छ तपाईँ त्यो मेहनत कति गरिरहेको, त्यो आइरहेको गीतहरूमा कतिको हुन्छ नि एउटा दम भन्छ नि, त्यो कतिको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले अघि पनि भने एकदमै अहिलेको नयाँ सिङ्गरहरूमा चाहिँ त्यो चेतना छ क्या, जति पुरानो बेलामा थियो त्योभन्दा अझै धेरै चेतना अहिलेको सिङ्गरहरूलाई छ। कतिपयलाई छ, कतिपयलाई छैन होइन। त्यस
सँगसँगै त्यही त जस्तो सुनिन्छ नि, एउटा गीत रेकर्ड गरेको थिएँ 20-25 हजार हानिदियो, भिडियो बनाएको कति यति हानिदियो भन्ने पनि कति सुनिन्छ नि, त्यस्तो हुन्छ।
त्यस्तो सिङ्गरहरू पनि धेरै नै छन्। सबै त राम्रो भन्दैन, तर केही चाहिँ पक्कै पनि राम्रो हुनुहुन्छ। तर अब केही त उहाँहरूलाई थाहा छैन अथवा लहलैमा लागेर आफूले आफूलाई त्यतिकै म राम्रो छु भन्ने फिल मात्रै भएको मान्छेहरू पनि धेरै देख्छु, तर त्यो वास्तवमा हुँदैन। दुइटै खालको छ, तर मेहनत गरेर राम्रो तरिकाले आउने पनि धेरै कलाकार हुनुहुन्छ अहिले।
राम्रोलाई त आम दर्शक श्रोताले राम्रो नै भन्नुहुन्छ होइन, नराम्रो त नराम्रो नै भन्नुहुन्छ। लङ टर्म टिक्न पनि गाह्रै हुन्छ जस्तो लाग्छ मलाई त्यस्तो कुराले होइन?
पक्कै पनि त्यो त लङ टर्म टिक्नुलाई त त्यही हो, मेहनतै चाहिन्छ। अनि जेनेरेसन अनुसार चल्नु पऱ्यो होइन। जस्तो कि अब आफ्नो पालाको गीत मात्रै मन पराउने, अब त्योभन्दा अर्को जेनेरेसन आउने बित्तिकै यो टाइपको गीत त के हो, यो गीतै होइन भन्ने टाइपको पनि हुनु हुँदैन। त्योभित्र के छ मिठास आफूले खोज्नु पऱ्यो होइन। पक्कै पनि त्यो राम्रो भएर नै सबैले मन पराएको हुन्छ होला। त्यही हो, राम्रो पनि हुनु पऱ्यो, रियाज गर्नु पऱ्यो, अनि त्यस समयअनुसार चल्नु पनि सक्नु पर्दो रहेछ लङ टर्म टिक्नुलाई जस्तो लाग्छ।
दाइ तपाईँ अब नेपालमा हुँदा कति घन्टा रियाज गर्नुहुन्थ्यो, अहिले अमेरिकामा यहाँ हुनुहुन्छ न्युयोर्कमा होइन, कति घन्टा रियाज गर्नुहुन्छ, के छ तपाईँको रियाज गर्ने समय कुन हो, के कस्तो हिसाबले तपाईँ अभ्यास गर्नुहुन्छ?
नेपालमा हुँदाखेरि चाहिँ सुरु सुरुमा एकदमै धेरै जस्तो म 5-6 घन्टा कतिपय त दिनै रियाज गरेर पनि बित्थेँ कहिले कहिले होइन। अनि त्यस्तो बेला पनि थियो। अब अहिले भनेको चाहिँ अब काम पनि गर्नु पऱ्यो, परदेशमा छु होइन। अहिले भनेको चाहिँ त्यही हो, अब एक्ज्याक्टली यही टाइममा रियाज गर्छु भनेर चाहिँ मैले पाउँदिनँ। प्रोग्रामहरूभन्दा अगाडि अलिकति तयारी गर्छु। अनि एभ्रिडे भन्नुपर्दा चाहिँ म गाडीमै तानपुरा छ मेरो, तानपुरा जस सिडीमा छ अथवा मोबाइलमा पनि छ, त्यही बजाउँछु। तानपुरामा सारेगामा गर्छु अनि गीतहरू गाउँछु, ट्र्याकमा पनि गीत गाइरहेको हुन्छु। त्यतिकै पनि घरमा हार्मोनियम छ मेरो, 16-17 वर्ष अगाडिको हार्मोनियम मसँगै छ, त्यो पनि रियाज गर्छु, त्यसमा पनि त्यस्तै हो।
बडो रमाइलो पनि लाग्यो तपाईँको यो कुरा, गाडीमा रियाज गर्छु, ड्राइभिङ गर्दै रियाज पनि गर्दै गर्ने।
अनि त्यसो गर्छु हजुर।
अब चाहिँ तपाईँको के छ योजना? हामी लगभग लगभग अन्त्यतिर पनि आइरहेका छौँ होइन, अब के गर्नुहुन्छ, अबको भावी योजना के छ तपाईँको? म्युजिकमा के गर्दै हुनुहुन्छ, अमेरिकै बसेर सङ्घर्ष गर्नुहुन्छ या नेपाल ब्याक भएर सङ्घर्ष गर्नुहुन्छ, के छ तपाईँको योजना? अलिकति भनिदिन मिल्छ भने भनिदिनु न।
पक्कै पनि यहाँले भन्नुभयो, यहीँ पनि अब विगत म आएको 3-4 वर्ष चाहिँ मैले प्रोग्रामहरू मात्रै गरेँ होइन। त्यसपछि रेकर्डिङको रूपमा चाहिँ अलिकति कमै थियो। तर विगत 1.5-2 वर्ष अगाडिदेखि चाहिँ धेरै नै रेकर्डिङहरू पनि भइरहेको छ, यहाँ स्टुडियोहरू पनि धेरै छ अहिले। अनि अब आउने प्लानहरू पनि धेरै नै छ, प्रोजेक्टहरू, गीतहरू। नेपालमा कतिको ट्र्याक बन्दैछ, अरू अरूको एल्बम पनि मैले धेरै गीत गाइरहेको छु, मेरो आफ्नै प्रोजेक्टहरू पनि छ। अनि यहाँले भन्नुभयो जस्तै अब चाँडै ढिलो चाँडो कहिले हुन्छ, नेपालमा नै जाने सोच छ। नेपालमा गएर अझै धेरै म्युजिकमा नै केही गर्ने, म्युजिकभित्र नै मेरो खुसी छ भनेर मलाई लाग्छ। यहाँ पनि त्यही खुसी खोजिरहेको छु र मेरो खुसी त्यसमै छ, मैले 100% थाहा पाइसकेको छु। त्यही भएर म म्युजिकमा नै केही गर्छु होला सायद नेपालमै गएर।
दाइसँग कुराकानी गर्दा एकदमै मजा पनि लाग्यो, सँगसँगै भित्र पनि छोयो त्यो कुराले होइन। दाइ एकदमै राम्रो गीत गाउनुहुन्छ, मलाई पर्सनली लागेको कुरा र आम पब्लिकले भन्ने कुरा पनि त्यही हो। म्युजिकलाई कन्टिन्यू गर्नुहोला, एकदमै धेरै धेरै शुभकामना छ र आगामी दिनहरूमा तपाईँको म्युजिकल जर्नी एकदमै राम्रो, एकदमै मजाको होस्। भावी दिनमा पनि अझै मजा मजाको गीत सङ्गीतहरू हामीले पनि सुन्न पाऊँ र रमाइलो कुराकानीहरू तपाईँसँग गर्न पाइयोस्। धेरै धेरै शुभकामना छ। अन्त्यमा मजाको टिभी हेरिरहने दर्शकहरूको लागि एउटा मजाको गीत गाउँदै हामी बिदा माग्छौँ। अन्त्यमा कुन गीत सुनाउनुहुन्छ?
सर्वप्रथम त thank you very much अर्जुनजी होइन। मलाई पनि धेरै मजा लाग्यो आज धेरै पछि इन्टरभ्यू, मैले इन्टरभ्यू नगरेको पनि धेरै भएको थियो खासमा। तपाईँले इन्टरभ्यू लिनु क्यामेराको अगाडि अलिकति जति नै जे गरे पनि अलिकति बोलीहरू कस्तो अलिकति के होला कि जस्तो लाग्यो, तर खुसी लाग्यो तपाईँसँग बात मार्दाखेरि कम्फर्टेबल भइरहेको छु। धेरै खुसी लाग्यो आज धेरै पछि यहाँले यस्तो मौका दिनुभयो होइन।
मजा आयो कि आएन?
मजा, एकदमै मजा आयो, मजा आयो, खुसी लाग्यो। अनि अब जाँदा जाँदै कुन गीत गाउने, म नयाँ गीतै गाउँछु, मैले जुन प्रोजेक्ट अहिले भइरहेछ यो पनि दावा शेर्पाज्यूको शब्द सङ्गीत हो। म आकाशको तारा भएर उज्यालो नै दिन नसक्छु, म बादल भए पनि झरी नै नरोक्न सक्छु, म आकाशको तारा भएर। Thank you, thank you, thank you very much हजुरलाई पनि।
Thank you very much. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।